आखिर त्यसले मैले के चाहिँ गरेन? आखिर त्यसले मलाई छोड्नु नै थियो भने मैले त्यसलाई पहिले नै भने भए मैले त्यसलाई पहिले नै म सल्लाहले छोडिदिन्थ्यो। ऊ कोसँग मन परेको छ उसलाई उतासँग जिम्मा लगाइदिन्थ्यो। अहिले मैले यहाँ टेन्सन गरेँ, रिस मात्रै उठाएँ यहाँ मलाई प्रेसर मात्रै आइ गर्छ। यहाँ मलाई टेन्सन मात्रै। ल सेटलाई टाउको दुखाइ भइसक्यो।
मलाई छोडेर गयो। त्यसले दुःख सुख गरेर भए पनि पालेकै थियो, त्यसले पनि पाउँछ। कालो गई गोरो आउँछ। यो लागि म रुँदिनँ अब म। त्यो मेरो जिन्दगीबाट गइसक्यो। हेडे के भयो?
टेन्सन भयो।
नरौ नरौ, किन रोइरहेको?
किन हाँसेको हो? पीडा कस्तो हुन्छ?
हिँड।
तिमी अनि यस्तो खुसी चाहिँ कसरी?
सधैँ दुखी भएर हुन्छ त। जाउँ।
यो पानीको लफडो पनि कति हो कति हो यार, यो सुख टाइममा यता लाए उता, उता लाए यता, यो गाउँठाउँमा मिल्नै गाह्रो छ, मिलाउनै गाह्रो छ। ल चोसोपट्टि ल्याइदियो थम ल, चोसो ल्याइदियो थम। त्यसलाई खप्पर कति ल भन्छ त कहिले कुमाउनु रहेछ ल मलाई त्यसलाई ल। ल ओहो किन आएपछि हे तेरे तातै सुक्खा लाग्दैछ। हे तेरीका टेन्सन चाहिँ खालि।
हेलो शेर्पा दाइ,
कता हिँडेको तिमीहरू? हलै मिलेर हिँडेको छ त हो च्याङ्बाहरू, कतै हिँड्न खोजेको हो? के हुनु नि, खेतमा पानी लाउनु लागेको च्याङ्बा, पाइप पनि सानो ठुलो यता यसो नमिलेर लगाउनु खोजेको, पानी पनि आएको छैन रहेछ, जानु पर्यो अब पानी लाउनलाई। अनि कतै हिँडेको त तिमीहरू हलै मिलेर च्याङ्बाहरू?
कता हिँड्नु नि शेर्पा दाइ, हामी दुईजनाको भइहाल्यो, अरू भए रोएर हिँड्थ्यो, हामी त बिन्दास भएर हिँडिरहेको।
बिन्दास
ए के भन्छ यिनीहरू? हो र? ओहो के भन्छ यिनीहरू? पहिलोचोटि म देख्दैछु यो च्याङ्बाहरू जाँदाखेरि यस्तै खुसी भइरहेछ। हैट अचम्म लाग्यो हो यो केटाहरू देखेर चाहिँ मलाई।
के गर्ने शेर्पा दाइ, छोडेर जाने गइहालेँ, के गर्छौ झ्याप्ले?
सही हो नि फेरि।
दुःखी अवस्थामा पनि यिनीहरू खुसी भएर हिँड्दा रहेछ। उसो भए म पनि एक फोन गरेर नाच्थेँ नि त यो उपलक्ष्यमा।
होइन र दाइ, तपाईँ त के कारणले नाच्नुभयो?
हजुर भन्नु त भाइ,
हामी त खुसीले नाचेको दाइ, तपाईँ
होइन तपाईँ के खुसियाली नाच्नु भइरह?
एकछिन भाइ,
म थकाइ लागेको छ कि, म नाचिरहेको छु कि यहाँ, थाहा छैन। हे तेरेका। अनि भन, तिमीहरू चाहिँ के खुसियालीमा नाचेको? उफ, म त तिमीहरू यहाँ नाचेको होला, खुसियालीमै नाचेको हो भनेर चाहिँ थाहा भएर पनि नाचिरहेको छ। थाहा त मलाई के हुनु, लोसारको कार्यक्रम जताततै भइरहेको छ। यही त हो नि, यसपालि लोसारको कार्यक्रम, त्यही भएर भाइहरू पनि नाचिरहेको रहेछ, त्यही कार्यक्रमै होला, लोसारकै खुसियालीमा होला भनेर नाचेको, नाचिरहेको होला भनेर म पनि नाचिरहेको नि, या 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 दिइरह नि। उफ, के गर्नु? अनि के को खुसियालीमा नाचे भन्ने कुरो पनि मैले सोधेन, म त फुत्त आएर नाचिहालेँ। के हो यो कुरो मैले बुझ्न सकिनँ नि।
कुरो यसो दाजु, यो दुईजना च्याङ्बा त्यही खुसीमा केटाहरू नाच्दै आएको रहिरहेछ।
ए
म पनि ट्याक्कै यहाँ पानी लगाइरहेको थियो, उनीहरू पनि नाचिरहेको रहेछ, म पनि नाचेको। लुजा।
ए होइन, यो अहिले यस्तो मोडल पो आएको छ।
त्यही त दाजु, यो केटाहरूको हो।
त्यहाँको उपलक्ष्यमा नाच्नुपर्ने अहिले यस्तो फेसन हो कि मोडल हो यो, मैले त बुझ्न सकिनँ नि। मान्छे त कुनामा बसेर रोइरहेको हुन्छ, होइन? मैले पहिलोचोटि देख्दैछु हो।
हो नि दाजु, त्यही त, यिनीहरूको सिस्टमै अर्को छ, नयाँ फेसन ल्यायो केटाहरूले, म देख्दै दङ परिरहेको छु दाजु।
शेर्पा भाइ। ल, ठिक छ, ठिक छ, यो पनि राम्रै कुरा हो। कति चाहिँ दुःख भएर बसेर, दुःख मानेर बसिरहनु त, यो पनि राम्रै कुरा हो। कमसेकम दुःख भएर बसे पनि आयु कम हुन्छ, खुसी भएर हिँड्यो भने आयु बढ्छ। त्यो त हो कि होइन केटा हो? ल नाच्दिउँ यो खुसी, ल।